को लक्ष्मी नारायण को सूर्य नारायण को स्वामी कार्तिकेय को महाकाली माता को बटुक भैरव को हिमाल भैरव को गणपति भैरव को आकाश भैरव को महाकाल भैरव को बाघ भैरव को अमरनाथ बाबा को गोरखनाथ बाबा को हरि मालिका को त्रिपुरा सुंदरी माता को का सहस्र को गंगरा देवी को कैलाशेश्वर महादेव को केश्वर बाबा को गंगा देवी को रूपा देवी को तुलसी माता को गंगा माता का 33 कोटि देवी देवता को चावंडाली को खाडो बेताल को सम्पूर्ण दाता को सम्पूर्ण भक्तजनको नेपाल माता को प्राणी मात्र को। ओम नमः पार्वती पतये।
यो साफे बगर नजिकै पर्दछ यो वैद्यनाथ धाम, जुन आसाम जिल्लामा पर्दछ। यो यहाँहरूलाई मैले व्यापक देखाएँ, हेर्नुहोला। यहाँ अत्यन्त प्राचीन पुरातात्विक मन्दिरहरू मैले यहाँहरूलाई देखाउन जाँदा मूर्ति दिव्य तरिकाको देख्न सक्छौँ। अत्यन्त यो पेन्टिङ गरिएको अत्यन्त सुन्दर, अत्यन्त मनोमोहक दृश्य, भगवान शङ्करजीको नन्दीको साथमा बसेको दिव्य देख्न सक्छौँ। यतापट्टि यो सुप्रसिद्ध जुन ज्योतिर्लिङ्गको मेन मुख्य मन्दिर चाहिँ यही हो। यतापट्टि विशाल होमन कुण्ड रहेको छ। यो वैद्यनाथ धामका जुन दैनिक होमन हुन्छ भन्ने हामीले सुनियो। अत्यन्त प्राचीन पुरातात्विक मन्दिरहरू छन्। ओम नमः शिवाय। यहाँ चाहिँ यो विशेष गरी पश्चिमतिरका मठ मन्दिरमा त्रिशूल चाहिँ अत्यन्त धेरै र त्रिशूल धेरै चढाउने चलन रहेछ। यहाँ हामीले धेरै दर्शन गऱ्यौँ, धेरै घुम्दाखेरि हामीले त्रिशूल जहाँ पनि भगवतीको मन्दिरमा पनि त्रिशूल, शिवजीको मन्दिरमा पनि त्रिशूल, धेरै ठाउँमा त्रिशूल चढाइएको देखियो, त्रिशूलै त्रिशूल चढाइएको देखियो। यतापट्टि गणेशजीको मूर्ति यो मुख्य मन्दिरको गेटमा विभिन्न देवी देवताका मूर्तिले अत्यन्त शोभायमान रहेको देख्न सक्छौँ। यो मुख्य मन्दिर चाहिँ यही हो, जुन वैद्यनाथ मन्दिर मुख्य मन्दिर चाहिँ यही हो। यहाँ देख्न सक्छौँ। यहाँ पञ्चमुखी शिवको मूर्ति देख्न सकिन्छ। यता भगवान विष्णु शेषशाहीमा सुतेको हामी देख्न सक्छौँ। यो वैद्यनाथ मेन मन्दिर हो। यहाँ गुरुकुल पर्ने बटुकहरू देख्न सक्छौँ। म थोरै यहाँ बटुकहरू पनि म भिजुअल लिन गइरहेको छु। जय शम्भो, जय शम्भो।
जय शम्भो।
यो जय श्री। हजुरहरूको गुरुकुलको नाम के हो भनिदिनु त?
श्री वैद्यनाथ
ए कति कतिमा पढ्नुहुन्छ हजुरहरू? ए कति खुसी लाग्यो। यहाँ मैले बटुकहरू सन्ध्याकालीन अवस्था यहाँ सन्ध्या बन्दन गर्दै हुनुहुन्थ्यो, उहाँहरू निस्किनु भयो। यो हाम्रो मेन मन्दिर चाहिँ यही हो। बाबुहरूलाई मन्दिरको बारेमा केही थाहा जानकारी छ? गुरुहरूलाई थाहा छ? अच्छा, मन्दिरको नाम चाहिँ के हो भनिदिनुहोस् न त।
श्री वैद्यनाथ आश्रम सानोपायक वैद्यनाथ आश्रम।
आसाम। आसाम। यो बटुकहरू विद्यार्थीहरू अत्यन्त आनन्दको साथ घुमिरहनु भएको छ। दर्शन गरिरहेको। आरतीको टाइम भयो अब।
हजुर, आरती समय भयो।
ए हजुरहरू कसरी? जय श्री राधे श्याम। मैले यहाँहरूलाई आज धार्मिक तथा पर्यटकीय क्षेत्र जुन सानपा वैद्यनाथ धामको दर्शन गराउँदैछु। यो वैद्यनाथ क्षेत्र अथवा वैद्यनाथ, यहाँ वेद विद्या आश्रम पनि छ, यहाँ वेद पनि पढाइ हुन्छ। यो आसाम जिल्लामा पर्दछ। यो प्रसिद्ध नेपालको ज्योतिर्लिङ्ग भएको सुप्रसिद्ध ठाउँ हो यो। यसको पुराणहरूमा पर्याप्त महत्त्व बताइएको ठाउँ हो यो वैद्यनाथ धाम। यहाँ अलिक केही समय अगाडि कोटियम पनि भएको भन्ने हामीले सुन्न पायौँ। कोटियम लगाएको क्षेत्र त्यही हो। र अब यहाँहरूलाई मैले 108 शिवलिङ्ग देखाउनेछु, दर्शन गराउनेछु। यतापट्टि प्रसिद्ध तीर्थस्थल, यहाँको भगवान भोले बाबाको नाम पिण्डेश्वर बाबा पनि भनिँदो रहेछ। यो 108 शिवलिङ्गको मैले यहाँहरूलाई दर्शन गराउन गइरहेको छु। यहाँहरूले हेर्नुहोला, दर्शन गर्नुहोला। यो वैद्यनाथ धामको सुप्रसिद्ध धार्मिक पर्यटकीय क्षेत्र वैद्यनाथ धाम हो, जसलाई दर्शन गर्नाले अत्यन्त पुण्य प्राप्त हुन्छ। यो नेपालको अत्यन्त पावन र अत्यन्त प्रसिद्ध सुप्रसिद्ध ठाउँ हो वैद्यनाथ धाम हो। यसै गरी यो आसाम जिल्लामा पर्दछ। अब यतापट्टि मैले शिवजीका परिवार देखाउँछु। यतापट्टि भगवान शङ्कर, तलपट्टि नन्दी, यतापट्टि गणेशजी, यतापट्टि माता पार्वती, यतापट्टि कुमार, अनि कुमारको वाहन मयूर पनि तल छन्। अनि यसै गरी गणेशको वाहन मुसो पनि छन्। शिवजीको वाहन नन्दी हुनुहुन्छ। यतापट्टि छुट्टै भगवान श्रीकृष्णको मूर्ति पनि छ। जय श्री राधे, जय श्री कृष्ण। यो दिव्य यतापट्टि वृद्धा गङ्गा माता अलि पर पर्दछिन्। यो एउटा ऐतिहासिक क्षेत्र हो।